जस्तो ठन्डी किन नहोस् अनि लागेको त्यो बाक्लो हुस्सुको के प्रवाह। कृषि प्रधान जिल्ला गोर्खा अनि कृषकको आवाज सुन्न स्थापना भएको कृषि ज्ञान केन्द्र कृषकको घर घरमा पुग्नु जरुरी छ। यही कुरालाई आत्मसात गर्दै कुनै दुःख कष्ट जाडो गर्मीको प्रवाह नगरी उकाली ओह्रालीमा आउने आरोह अवरोहलाई छिचोल्दै कृषि ज्ञान केन्द्र गोर्खाको टोली जिल्लाको विभिन्न स्थानसम्म पुगेको छ। यसरी कृषि ज्ञान केन्द्र गोर्खाको जम्बो टोलीले अवलोकन भ्रमण भने सोही जिल्लाको शहिदलखन गाउँपालिका रहेको छ। यो जम्बो टोलीको अवलोकन भ्रमण भने सोही जिल्लाको शहिदलखन गाउँपालिका रहेको छ। नेपालको पहिलो शहीद लखन थापाको नामबाट नामाकरण गरिएको उक्त गाउँपालिका कृषिका लागि प्रख्याति कमाएको स्थान पनि हो। कृषिमा ख्याति कमाएको गाउँपालिका अनि मेहनती कृषकलाई उत्प्रेरणा प्रदान गर्नु भ्रमणको मुख्य उद्देश्य रहेको छ। यही पवित्र उद्देश्य लिएर गरिएको अवलोकन भ्रमण भने कृषि ज्ञान केन्द्र गोर्खा र शहिदलखन गाउँपालिकाको संयुक्त आयोजनामा भएको, जुन भ्रमण अन्तर्गत गाउँपालिकाका विभिन्न वडाका कृषकसँग छलफल कार्यक्रम समेत सम्पन्न भएको छ।
होइन, कुनै कुरा राम्रो हुन्छ, कुनै कुरा नराम्रो हुनसक्छ होइन। तर मेरो यही उमा पनि मैले सबै राम्रो गर्न सक्दिनँ, म त्यो भन्दा नराम्रो हुनसक्छ र मैले चाहिँ हजुरहरूबाट राम्रो भन्नु होइन, मलाई नराम्रो भन्नुपर्छ मलाई, अनि मैले सुधार गरेर लान्छु।
शहिदलखन गाउँपालिका र
के अरे बाख्राको फार्म राख्नुभन्दा पहिला ठाउँको छनौट गर्नु पर्यो, अनि त्यसपछि ठाउँको राम्रो छनौट गरेर र अनि फेरि उन्नत जातको घाँसहरू राम्रो विकास गरेर मात्रै बाख्रा या जुनसुकै पशुपालन गर्दाखेरि पनि त्यसरी गर्नु हुन अनुरोध गर्दछु। भुइँ घाँस चाहिँ 2-3 वर्षमै फैलिने रहेछ भने 5-7 वर्ष लाग्ने रहेछ डाले घाँस फैलिनको लागि। त्यस कारणले पहिला घाँस खेती गर्ने, उन्नत जातको घाँस खेती गर्ने, अनि मात्रै बाख्रा या कुनै पशुपालन व्यवसाय गर्ने। यो व्यवसाय पशुपालन व्यवसाय गर्नको लागि मुख्य कुरो त घाँस खेती गर्नु पर्यो, उन्नत जातको घाँस खेती गर्नु पर्यो र त्यसको लागि सिँचाइको पनि आवश्यकता पर्छ, पानी को राम्रो सुविधा हुनुपर्छ र अनि मात्रै पशुपालन व्यवसाय फस्टाउँछ। नभई नहुने कुरो चाहिँ पानी र घाँस नै हो।
गोर्खा जिल्लाको सबै स्थानीय तहका प्रमुख उपप्रमुख लगायतको उपस्थिति रहेको उक्त अवलोकन भ्रमणमा कृषकहरूको कामको प्रशंसा गर्दै उपस्थित जनप्रतिनिधिहरूले आफ्नो धारणा राखेका थिए।
मैले छलफल कार्यपालिकाको मिटिङमा अब हिउँदे गाउँ सभा हुँदै गर्दाखेरि चाहिँ राखेर छलफल गरेर यो यो कार्यक्रम छ है भन्ने कुरा चाहिँ मैले जानकारी गरेर र मिल्छ भने।
कुनै चिज औषधि लगेर राखेपछि कफी अझै धेरै फल्छ यो माटोमा भन्ने ज्ञान प्राप्त भन्दा त्यहाँको समूहले कृषकले धेरै कुरा गर्छ। जस्तो यही नै यहाँ गोलभेडा किन झरिराखेछ, गोलभेडा यो माटोमा सुहाउने कि नसुहाउने हामीले पिएच मात्रै चेक गरेर हुँदैन कि यो गोलभेडा हुन्छ कि हुँदैन, हुनको निम्ति चाहिँ के के चिज राख्नुपर्छ त्यो माटोमा भन्ने चिज चाहिँ त्यो टेस्टले देखाउँछ। हामी त्यसमा जानुपर्छ। अब हामी प्रचारको निम्ति मात्रै माटो चेक गर्ने, त्यो भएर मैले चाहिँ रोकेको छु होइन, हाम्रो पोहोर पनि रोक्यौँ, यसपालि पनि रोक्यौँ, तर अलिक गहन ढङ्गले जाउँ जहाँ चाहिँ हामीले एक फेर चेक गरेपछि फेरि अर्को वर्ष पनि किन खर्च गरिराख्ने, त्यो ढङ्गले चेक नगरौँ भन्ने हाम्रो चाहिँ ध्येय छ।
कृषकहरूको छलफलका क्रममा कृषि ज्ञान केन्द्र गोर्खाकी प्रमुख मनिता थापाले कृषकहरूको समस्या समाधान गर्न आफू प्रतिबद्ध रहेको पनि बताउनुभयो। कृषकको गोठमा नै पुगेर छलफल गर्ने क्रममा उहाँले कृषि ज्ञान केन्द्रको जनशक्ति कम भएको र एक्लैले सकेको काम गरिरहेको समेत बताउनुभयो।
भएको हामी जम्मा चारजना छौँ। अनि त्यसपछि मैले फुल टाइम दिएर काम गर्न भ्याउँदै भ्याउँदैन, कहिले यता कहिले यता, त्यही पनि मैले बिहानदेखि बेलुका कसरी टाइम दिन सक्छु मैले कोसिस गरेको हुन्छु। नत्र अहिले जिल्लामा रहेको कृषि ज्ञान केन्द्रमा भएको जनशक्ति र स्थानीय तहमा भएको जनशक्तिको सङ्ख्या गन्ने हो भने बराबर जस्तो छ। आफूले भएको जनशक्तिलाई आफूले युटिलाइज गर्ने अहिले सबैभन्दा उत्तम विकल्प त्यही नै रहेको छ। अहिले तत्कालीन अवस्थामा कतैबाट जनशक्ति व्यवस्था भइहाल्छ भन्ने अवस्था पनि रहेको छैन। र म्याडमले उठाउनु भएको चाहिँ अनिता एग्रोभेटबाट चाहिँ यस्तो बिउ गएको छ भन्नुभएको छ। हामीले त्यहाँ पनि म्याडमले चिठी पठाएको छु भन्नुभएको छ। त्यो चाहिँ आइपुग्यो भने हामीले त्यहाँ चाहिँ अनुगमन पनि गर्छौँ, त्यहाँ सचेत पनि गराउँछौँ। तर मेन कुरा चाहिँ के हो भने हामीले यहाँ यसमा के लेखेको छौँ भने बिउ खरिद गर्दाखेरि इजाजत पत्र प्राप्त एग्रोभेटबाट सिफारिस बिउ मात्र र बिलसहित खरिद गर्नुहोला भनेर लेखिएको छ। बिल छैन भने अनिता एग्रोभेटबाट ल्याएको कि कहाँबाट ल्याएको भन्ने कुरा कुनै हालतमा प्रमाणित हुँदैन। त्यसले गर्दाखेरि एउटा आधार नभइकन हामीले काहीँ पनि सचेत गराउने कुरा त रह्यो, तर कारबाहीको प्रक्रियामा जानको लागि चाहिँ बिल हामीलाई अनिवार्य चाहिन्छ। त्यो भएको भएर हामीले यो होर्डिङ बोर्डमा चाहिँ तल बिल चाहिँ अनिवार्य चाहिन्छ भनेर उल्लेख गर्नुपर्ने अवस्था रहेको छ। र अहिलेको अवस्थामा किसानहरूलाई सहयोग गर्न नसकिएको बिउको हकमा चाहिँ बिल नभएको कारणले गर्दाखेरि नै रहेको छ।
अवलोकन भ्रमणका क्रममा एक अचम्मको कृषि फर्म पुग्यो, जुन फर्म दिवंगत भएको आफ्नो बाबुको कृषिको सपनालाई जीवन्त राख्नका लागि करोडौं लगानी गरेर स्थापना गरिएको रहेछ। जुन फर्म 2075 सालमा स्थापना भएको हो भने फार्म सञ्चालनका लागि 1 करोड 18 लाख रकम खर्चिएको छ, जसमध्ये सरकारी निकायको 15 लाख अनुदान रहेको छ। जुन फार्ममा 70,000 कुखुरा पाल्न सकिन्छ भने माछा, बङ्गुर, कुखुरा लगायत पशुपन्छी पालन गर्दै आइएको छ।
जस्तै एउटा मेरो बाबा गत 2075 सालमा के अरे यो किडनी प्रब्लमले चाहिँ उहाँ चाहिँ ऊ हुनुभयो, सो बित्नुभयो। उहाँको सम्झनामा हामीले उहाँका सुपुत्रहरू हामी 5 भाइ 6 भाइ छौँ। अनि उहाँको सम्झनामा हामीले चाहिँ एउटा चाहिँ उहाँको सम्झनामा चाहिँ हामीले चाहिँ एउटा चाहिँ उदाहरणीय काम गरौँ भने हामीले व्यवसाय सुरुवात गऱ्यौँ। र यो 2076 साल 75 सालबाट सुरु गरेर अहिले 13 महिना भयो हामीले यो सञ्चालन गरेको। अब अहिलेसम्म हामीले टेन्टेटिभ भन्नुपर्दाखेरि कुखुराको चाहिँ नि हामीले 6 लट के अरे उ गऱ्यौँ, निर्यात गऱ्यौँ। 6 लटमा हामीलाई अहिलेसम्म चाहिँ देखेन, यो बिचौलिया हुँदो रहेछ। त्यस कारण हामीलाई एउटा समस्या यो बाटो घाटोले पनि असर गर्यो, हामीलाई चाहिँ ढुवानी खर्च एक्स्ट्रा लाग्यो। त्यसले गर्दाखेरि देखाएको छ। मैले सोच के गरेको छ भने अब तत्कालै हामी यो के अरे लोकल कुखुरा अथवा लेस कुखुरा हामीले अलिकति परिवर्तन गर्ने गरेको छ। र हामीले यसमा चाहिँ अहिलेसम्म चाहिँ हामी चाहिँ फाइदामा छैन।
शहिदलखन गाउँपालिकाभित्र कृषि कर्ममा रमाइरहेका मध्ये कोही कृषि पेसामा नै रहेर काम गरिरहेका छन् भने कोही वैदेशिक रोजगारबाट फर्केर आएकाहरू। वैदेशिक रोजगारबाट फर्केर आएका उक्त स्थानका कृषकहरूले चलाएको एक फार्म हो नमुना कृषि फार्म, जुन फार्म 10 जना युवाहरूले 2072 साल चैत महिनाको 19 गते समूह गठन गरी 2073 सालको वैशाख 1 गतेबाट सुरु गरिएको हो। जुन फार्म सञ्चालनका लागि केही अनुदान र केही समूहको रकमबाट सञ्चालन गरिएको हो। जुन कृषि फार्मबाट सञ्चालकहरू राम्रो आम्दानी लिन सफल भएका छन् भने उक्त फार्म नमुना र जिल्लाकै उत्कृष्ट फार्म बन्न सफल भएको छ।
सुरुको वर्षमा 19 रोपनी जग्गा सम्झौता गरी भाडामा सम्झौता गरी सञ्चालन गर्दै आउँदै गर्दाखेरि अहिले हामीसँग 45 रोपनी क्षेत्रफलमा हामीले काम गरिरहेको अवस्था छ। र यस अन्तर्गत हामीले 25 रोपनी क्षेत्रफलमा माछा पालन गरिरहेका छौँ र 10 रोपनी क्षेत्रफलमा केरा खेती, त्यसै गरिकन पोखरीका डिलहरूमा बङ्गुर पालन, केरा खेती र 5000 कुखुरा अट्ने ब्रोइलर कुखुरा फर्म 3वटा गरेर जम्मा कुल चाहिँ नि हाम्रो 5000 अट्ने चाहिँ नि हाम्रो कुखुरा खोर पनि छ, ब्रोइलर कुखुरा उत्पादन हुन्छ। त्यसै गरिकन हाम्रो खुल्ला खेती र टनेल खेती गरेर करिबन 10 रोपनी क्षेत्रफलमा हाम्रो तरकारी खेती भइरहेको अवस्था छ। र यस फर्मको अहिलेसम्मको कुल लगानी हेर्ने हो भने 1 करोडको हाराहारी देखिन्छ। र हामीले वार्षिक रूपमा आम्दानीको हिसाब हेर्ने हो भने 20 देखि 25 लाख रुपियाँ हामीले आम्दानी गरिरहेको अवस्था छ। तर हामीले सुरुमा लगानी गरेको 50 लाखबाट आम्दानी भएको 20 लाख 25 लाख जति आम्दानी हुन्छ त्यो आम्दानी हामीले घर लगेको छैनौँ। हामीले यही फर्मको चाहिँ नि सेयर पुँजी बढाउँदै लैजाने क्रममा अहिले 1 करोड पुग्न गएको हो। र यस फर्मलाई विभिन्न कृषि सम्बद्ध निकायहरूबाट शहिदलखन गाउँपालिका र तत्कालीन अवस्थाको हाम्रो चाहिँ नि हामीले यो समूह गठन गर्ने बेलामा त्यो बेलाको चाहिँ नि कृषि विकास जिल्ला कृषि विकास कार्यालय गोर्खा थियो र कृषि विकास कार्यालय गोर्खाको पनि गोर्खाको सहयोग र शहिदलखन गाउँपालिकाको सहयोग र अहिले कृषि ज्ञान केन्द्र भइरहेको अवस्थामा कृषि ज्ञान केन्द्रबाट पनि हामीलाई केही सहयोगहरू, अनुदानहरू र चाहिँ नि प्राविधिक सहयोगहरू पनि हामीले पाइरहेको अवस्था छ।
कृषि ज्ञान केन्द्र गोर्खा र शहिदलखन गाउँपालिकाको संयुक्त आयोजनामा भएको उक्त अवलोकन भ्रमणले कृषकको मनमा थप हौसला पलाएको छ, थप उत्प्रेरणा पनि मिलेको छ। शहिदलखन गाउँपालिकाले पनि कृषक लक्षित विभिन्न कार्यक्रमलाई थप परिष्कृत गर्दै लैजाने योजना बनाएको छ।
शहिदलखन गाउँपालिकामा हामीले कृषिका क्षेत्रमा धेरै महत्त्वपूर्ण कामहरू गरिरहेका छौँ। गाउँपालिकाले नीति नै के राखेको छ भने एक गाउँ एक उत्पादन र उत्पादनलाई जोड दियौँ, आत्मनिर्भर बनौँ। यही नीतिका साथ हामी 2 वर्षभित्रमा गाउँपालिकामा मासुजन्य वस्तुहरूको आत्मनिर्भर बन्ने, तरकारीजन्य वस्तुहरूको आत्मनिर्भर बन्ने उद्देश्यका साथ अगाडि बढेका छौँ र यही बमोजिम हामीले कार्यक्रम र योजनाहरू तर्जुमा गरेका छौँ। जस